यसै उपलक्ष्यमा हामी उहाँलाई कङ्ग्रेचुलेट गर्नको लागि अनि साथसाथै उहाँको खुसीमा खुसी हुनको लागि आएका छौँ यहाँ। आज हामी आकृति गुरुङको चाहिँ एक्सपिरियन्स पनि सुन्नेछौँ। सो अब नेसनल लेभलमा उहाँले कम्पिट गरिराख्नु भएको थियो, फाइट गरिराख्नु भएको थियो, विभिन्न मेडल्सहरू जिति नै राख्नु भएको थियो। तर उहाँको यो फर्स्ट टाइम इन्टरनेसनल लेभलमा गएर चाहिँ हुन्छ नि 25वटा राष्ट्रबीच कम्पिट गरेर अनि जित हासिल गरेर आउँदाको क्षण कस्तो भयो त तपाईँलाई पनि राख्नेछौँ। सो फेरि पनि congratulations Aakriti, we are very proud of you होइन। यो खुसीको मोमेन्टलाई चाहिँ मैले पनि एक्सप्रेस गर्न सकिरहेको छैन। सो अहिलेको लागि भने चाहिँ म आकृति गुरुङलाई स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। भनिन्छ नि होइन, कुनै पनि व्यक्ति चाहिँ गुरु बिना अधुरो हुन्छ अरे। So Aakriti, you can take a seat please. So आकृतिलाई पनि अघि बढ्नको लागि त धेरैजनाको हात छ अफकोर्स, अनि यसमा विशेष हात स्कुलको पनि छ, अनि यसमा अर्को विशेष हात एकजना व्यक्तिको छ जसले उहाँलाई तेक्वान्दो ट्रेन गरिराख्नु भएको छ। सो उहाँ त हामीसँगै काम गरिरहेको अनि हामीले एकअर्कालाई बुझि पनि रहेको। कोही कोही बेला हाम्रो स्टुडेन्ट्सहरू चाहिँ विभिन्न कम्पिटिसनमा पार्ट लिन गइराख्नु भएको हुन्छ, अनि त्यो कम्पिटिसनमा चाहिँ स्टुडेन्टले कम्पिट गरिरहेको नभएर हामी आफैले कम्पिटिसनमा चाहिँ पार्ट लिइरहेको पो हो कि भन्ने खालको फिलिङ्स चाहिँ हामीमा अफकोर्स आउँछ नै। अनि हाम्रो म्याम हुनुहुन्छ मुगा माया पाख्रिङज्यू। सो उहाँलाई पनि त्यही फिल हुन्छ। अब उहाँको भित्रको फिलिङ्स मैले एक्सप्रेस गर्न सक्दिनँ होइन। सो म पनि अहिलेको लागि भने चाहिँ मुगा माया पाख्रिङ म्यामलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुगा माया पाख्रिङ म्याम अनि आकृति गुरुङ। सो उहाँ चाहिँ हाम्रो आजको चाहिँ स्पेसल पर्सन होइन। सो उहाँ बिना आकृति अधुरो, आकृति बिना उहाँ पनि अधुरो होइन आजको। सो अहिलेको लागि भने चाहिँ फेरि पनि कार्यक्रम धेरै लामो नबनाइकन म हाम्रो स्कुलको डिरेक्टर म्याम हुनुहुन्छ, हु is very kind, एकदमै मोटिभेट गर्नुहुन्छ हामी सबैलाई, इभन स्टुडेन्ट्सलाई मात्र नभएर टिचर्सलाई अनि उहाँलाई चिन्ने सबै मानिसलाई होइन। सो उहाँलाई भेटेको मान्छे जो पनि हुनुहुन्छ नि, उहाँलाई उहाँको बारेमा सोध्यो भने चाहिँ एकदम इन्करेज गर्ने, मोटिभेटेड अनि पोजिटिभ थट्स भएको मान्छे भनेर चिनिन्छ होइन। सो अहिलेको लागि भने म हाम्रो डिरेक्टर म्याम बिमला म्यामलाई पनि स्टेजमा आउन रिक्वेस्ट गर्छु अनि हाम्रो आजको स्पेसल पर्सनलाई माल्यार्पण कार्यक्रम पनि उहाँलाई गरिदिन म हार्दिक अनुरोध गर्छु। सो म सबै स्टुडेन्ट्सलाई फेरि पनि एकदमै धेरै तालीको चाहिँ आवश्यकता मैले फिल गरिरहेको छु होइन। सो त्यसैले तपाईँले चाहिँ तालीले साथ दिन सक्नुपर्ने हुन्छ, किनकि it's your day to, आज तपाईँको साथीको जुन सेलिब्रेसन भइरहेको छ। So thank you so much अनि जोरदार ताली फेरि पनि मैले तपाईँलाई रिक्वेस्ट गरेँ। सो अहिलेको लागि भने हाम्रो कार्यक्रमलाई फेरि पनि सुरुवात त गरिसक्यौँ होइन। यसको कन्टिन्युटी दिने क्रममा चाहिँ बिमला म्यामलाई माल्यार्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
Hip hip. खै त ताली।
Okay, thank you so much ma'am, thank you so much Aakriti, and thank you so much Muga ma'am too, and thank you all my students for the big clap. So यो क्ल्यापको खाँचो त मैले अझै पनि देखि नै रहेको छु। सो अहिलेको लागि भने चाहिँ अब आकृतिको जुन कम्पिटिसनमा जानुभएको थियो, उहाँको अफकोर्स टफ थियो, स्ट्रङ थियो होइन। सो उहाँको एक्सपिरियन्सहरू हामी सुनेछौँ के कस्तो भएको उहाँको एक्सपिरियन्स त्यहाँ गइसकेपछि नेसनल लेभलमा फाइट गरिरहेको मान्छे इन्टरनेसनल लेभलमा जानुभयो अनि धेरै डिफ्रेन्सेस अफकोर्स हामी पाउँछौँ। सबैको इन्टरभ्युजहरू हेर्नुभयो, तपाईँले कुरा सुन्नुभयो भने चाहिँ नेसनल इन्टरनेसनल भन्छ त्यो डिफ्रेन्सेसहरू हुन्छ फेसिलिटिजको कुरामा पनि। अब के के कुरा डिफ्रेन्ट रहेछ त्यहाँ अनि के कसो कुराहरू चाहिँ उहाँले एक्सपिरियन्स गर्नुभयो उहाँको जापानको जर्नीमा, उहाँबाट हामी अहिलेको क्रममा सुन्नेछौँ।
Thank you Sujata Siwakoti ma'am. नमस्ते, म आकृति गुरुङ। म अहिले कक्षा 9 मा पढ्छु र म अहिले संस्कार इङ्ग्लिस स्कुलबाट आउँदैछु। सो मेरो जर्नी चाहिँ अब लास्ट इयरदेखि सुरु भएको तेक्वान्दोमा र मलाई एकदम खुसी लागेको छ आफूले इन्टरनेसनल लेभलमा गएर आफ्नो देशको लागि स्वर्ण पदक लिएर आउनको लागि र आफ्नो स्कुललाई उच्च राख्दै, आफ्नो फ्यामिलीको नाम उच्च राख्दै र आफ्नो गुरुमा को नाम उच्च राख्दै एकदम खुसी लागेको छ र मेरो कम्पिटिटरहरू एकदमै टफ थिए, उनीहरूको राम्रो थियो game, but I won the match. So it's great, it's a good news for all of us. And my journey was tough and I struggled there, and I got the success today. And I like to thank my Sanskar school, my family, my teacher, my guru, to bring me here in a short time. So I just want to tell you. Thank you.
Tell your competitors, please.
मेरो चाहिँ फर्स्ट रसियन परेको थियो, रसियनसँग नि टफै थियो। अनि then after one break I have an Brazilian पछि मेरो युकेसँग परेको थियो। Last it was Japan organizer team. I beat her also. So it's quite tough.
ठिक छ, तपाईँले जितेर आउनुभयो, तपाईँलाई बधाई छ होइन।
हजुर, धन्यवाद।
अब के छ तपाईँको आगामी उद्देश्यहरू, कसरी अगाडि बढ्दै हुनुहुन्छ, के प्लान बनाउनु भएको छ त्यो पनि बताउनु।
अब मेरो प्लान चाहिँ के छ भने अझै म अरू इन्टरनेसनल लेभलमा गएर आफ्नो देशलाई अझै रिप्रेजेन्ट गर्न चाहन्छु र अझै आफ्नो देशको लागि स्वर्ण पदक हासिल गर्न चाहन्छु र अझै आफ्नो देशको नामलाई उच्च राख्न चाहन्छु, आफ्नो संस्कार स्कुलको नाम उच्च राख्न चाहन्छु, आफ्नो फ्यामिलीको नाम, आफ्नो गुरुमाको नाम अनि आफ्नो सबै टिमको नाम अगाडि राख्न चाहन्छु।
गर्नु चाहिँ एसोसिएसन कोर्स गरेको उसले पर्सनली कोच के ट्रेनिङ गर्नुपर्ने हो। यसमा चाहिँ अब कस्तो भयो भने अब ग्रुपिङमा ट्रेनिङ गर्नु र सेल्फ ट्रेनिङ गर्नु छुट्टै हुन्छ। उसले सेल्फ ट्रेनिङ अब दुईजनामा गर्नु पाउनु भयो, अब पार्टनर नभएर चेस्ट प्याड मैले पनि लाउनु पर्थ्यो, उसले पनि लाउनु पर्थ्यो, दुवैजनाले हामीले चेस्ट प्याड लाउनु पर्थ्यो। त्यो उसमा चाहिँ मैले सोचेको थिएन कि पछि ट्रेनिङ गर्दै जाने क्रममा चाहिँ के भयो भने उसको पावर चाहिँ बढ्दै गयो कि किकको ब्यालेन्सहरू चाहिँ एकदम पर्फेक्ट हुँदै गयो। छोटो टाइममा यतिसम्म आउँछ, यति यसरी चाहिँ राम्रो हुन्छ भनेर सायद मैले आफैले नै सोचेको थिएन। तर आज एकदम मनभित्रैबाट आकृति गुरुङलाई चाहिँ कङ्ग्रेचुलेसन। अर्कोतर्फ के भन्न चाहन्छु भने यो आकृति गुरुङ चाहिँ अब गोल्ड मेडल हान्नुभएको छ उहाँले जापानमा गएर चाहिँ। योभन्दा अगाडि चाहिँ थाइल्यान्ड जाने कुरा भएको थियो उहाँको चाहिँ, थाइल्यान्ड जाने चाहिँ अब इक्जामले गर्दाखेरि चाहिँ ब्लक भयो। अब यहाँ आकृति
प्राधिकरणले हो कि प्राधिकरणले हो कि उसले हो, थापाले हो? बोल्दै जानु नि तपाईँ।
अनि यहाँसम्म
अलि लाउडमा बोल्दैन न। अलि लाउडमा है।
हस् हुन्छ, यहाँसम्म पुग्नुको चाहिँ मेन उद्देश्य चाहिँ के हो भने स्कुल हो। यसमा चाहिँ स्कुलको चाहिँ धेरै ठुलो हात छ, किनभने आकृति र म चाहिँ ऊ चेला हो, म गुरु हो, त्यो एकदम प्रत्यक्ष देखिन्छ। तर गुरु र चेला मात्रै भएर मात्र पनि हुँदैन। यति यहाँसम्म पुग्नलाई चाहिँ धेरै धेरै चिजको हामीलाई हात, धेरै मान्छेको हात चाहिन्छ, धेरै मान्छेको सपोर्ट चाहिन्छ। यहाँसम्म पुग्नलाई चाहिँ मैले ट्रेनिङ मात्रै गराउने भनेर हुँदैन, बल मात्रै भएर हुँदैन, ट्रेनिङ टेक्निक पनि चाहियो। बलभन्दा बुद्धि ठुलो भनिन्छ, त्यस्तै गरेर चाहिँ उसलाई चाहिँ मैले बलभन्दा बुद्धि चाहिँ अलिकति के कसो अलिकति दिएको मात्रै हो, अब बाँकी त ऊ आफैले गरेको हो। त्यसमाथि पनि अब हामीलाई चाहिने इक्विपमेन्टहरू चाहिँ संस्कार स्कुलले नै उपलब्ध गराइदिनु भएको हो। हामीले आफूले पर्सनल किन्नलाई त धेरै महँगो पर्छ, सबै चिज हामीले एक दुईवटा चिज किन्नु सकेला, तर एजी होल हामीले सामान किन्नलाई चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ मेन भूमिका चाहिँ हाम्रो संस्कार स्कुलको छ। त्यसले गर्दा संस्कार स्कुललाई thank you भन्न चाहन्छु बिमला म्यामलाई। अनि म यहाँसम्म मलाई आकृति गुरुङको कोच बनाउनलाई पनि संस्कार स्कुलकै हात छ, किनभने संस्कार स्कुलमा आएर त मैले आकृति गुरुङलाई चेला बन्न पायो। नत्र भने संस्कार स्कुलमै म आएन भने आकृति गुरुङ मेरो चेला पनि हुन्थेन, आकृति गुरुङको म गुरु पनि हुने थिएन। यहाँसम्म पुग्न चाहिँ संस्कार स्कुलकै हात छ मेन कुरा चाहिँ। अनि उसलाई चाहिँ पहिला पनि थाइल्यान्ड जाने कुरा भएको थियो, थाइल्यान्ड जाने कुरामा चाहिँ इक्जामले गर्दा ब्लक भयो। थाइल्यान्ड जाँदाखेरि नै हामीले लगभग लगभग क्लोज क्याम्प जस्तै 1 विक जति चाहिँ राखेको थियो। अनि पछि इक्जामले गर्दा चाहिँ ब्लक गर्ने भन्यो, अनि त्यसपछि क्लोज गरिदिएँ। फेरि थाइल्यान्ड हामीले जापानको लागि चाहिँ 1 मन्थ जति गऱ्यो होला, 1 month continue, 1 month 2 week जति चाहिँ कन्टिन्यू गऱ्यो। अनि त्यसपछि राम्रो फल नतिजा आयो। मैले यति जुन गोल्ड मेडलको मेडल त आश गरेको थियो, मेडल त आश अब यतिसम्म ट्रेनिङ गरेको छ उसले मसँग भिड्दैलाई मेरो वेट चाहिँ 60 छ कि सर, अनि मेरो वेट 60 छ, उसको वेट 40 छ, 40 र 60। अनि म 60 केजी र ऊ 40 केजीसँग, अनि मसँग बराबरी फाइट खेल्थ्यो कि ऊ। अब पार्टनर थिएन, अनि पार्टनर नभएको कारणले चाहिँ हामी दुवैजना फाइट गर्नुपर्ने थियो। अनि त्यस कारणले अनि उसको चाहिँ इनर्जी, उसको चाहिँ स्टामिना चाहिँ कति भएछ भने त्यतिखेर मलाई अनुभव भइरहेको थियो। अनि यसले मेडल चाहिँ हान्छ, तर मेडल हाने पनि गोल्ड मेडल नै हान्छ भने चाहिँ मैले त्यति आशा चाहिँ गरेको थिएन। तर आज म एकदम भित्रै भित्रै भित्रबाट खुसी छु आकृति गुरुङले गोल्ड मेडल हानेकोमा, स्वर्ण पदक ल्याएकोमा। कङ्ग्रेचुलेसन आकृति गुरुङ। हजुरहरूलाई पनि धन्यवाद, यहाँसम्म हामीलाई निमन्त्रण गर्नुभयो, हजुरहरू आउनुभयो, म एकदम खुसी छु। यो स्टेजमा आज आकृति गुरुङको कारणले, हाम्रो संस्कार स्कुलको कारणले यहाँ उभिनु पाएको छु। अझ आकृति गुरुङ, आज आकृति गुरुङ छ, आकृति गुरुङ जस्तो अरू अरू खेलाडीहरू पनि मैले जन्म दिन सकोस्, यस्तै गरी अरू बेला पनि उभिन सकोस्, त्यति भन्दै मेरो दुई शब्द यति नै।